यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरोम। पुनः अर्को भिडियो लिएर तपाईँको सामु उपस्थित भएको छु। यो पनि जीवन गवाहीमा आधारित छ। प्लिज तपाईँलाई पनि जीवन गवाही बाँड्ने इच्छा छ भने डिस्क्रिप्सनमा मेरो इमेल एड्रेस र मोबाइल नम्बर राखिएको छ, तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। किनभने जीवन गवाहीले नयाँ नयाँ मानिसहरूलाई विश्वास गर्नको निम्ति उत्प्रेरित गर्दछ। परमेश्वरको इच्छा यो हो कि सारा संसारका मानिसले सुसमाचार सुनेको होस्। त्यस कारणले कन्ट्याक्ट गर्नुहोला वा तपाईँले आफैले पनि युट्युब च्यानल चाहिँ क्रिएट गर्न सक्नुहुन्छ र यसरी परमेश्वरको सेवा गर्न सक्नुहुन्छ। यदि तपाईँले पहिलोपटक लाइफ न्युज च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। हाम्रो भिडियोहरू मनपर्छ भने लाइक र सेयर पनि गर्नुहोला र यहाँहरूको केही सल्लाह सुझावहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने हाम्रो नयाँ नयाँ भिडियोहरू अपलोड हुने बित्तिकै नोटिफिकेसनमा तपाईँले तुरुन्तै पाउनुहुनेछ। त आउनु स्वागत गरौँ आजको जीवन गवाईको निम्ति। दिदी जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। धन्यवाद प्रभु नाममा जय मसीह तपाईँलाई फेरि पनि।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम लक्ष्मी विका।
कहाँ बस्नुहुन्छ?
ए सरङकोट के अरे नगरपालिका गाउँ विषय हो कि भन्थ्यो कि अहिले गाउँपालिका भयो, त्यहाँ बस्छु।
गाउँपालिका। कुन चर्च जानुहुन्छ दिदी?
म पोखरा मण्डली, क्रिस्टीय पोखरा मण्डली जान्छु।
परिवारमा को को हुनुहुन्छ नि? हजुरमा एक्लै विश्वासी हो कि अरू पनि विश्वासी छन् परिवारमा?
परिवारमा के अरे विश्वास त पहिला अब मेरो बुहारीहरू म गएको हो सुरुमा चाहिँ। अनि के अरे पहिला ठुली बुहारी म गएँ, अनि छोरा विदेशमा थियो। अनि ठुलो छोराले भन्यो कि बुहारीले भन्यो आमा र म त चर्च गयौँ भन्यो। अनि छोराले भन्यो ए त्यो विदेशी धर्म मान्ने, आएको चाडबाड मान्न नपाउने, आमालाई आमा गए जान दे, नत्र त नजा, त गइस् भने अनि आमालाई जान दे, त नजा, नत्र तँलाई म छोडिदिन्छु के अरे विदेशबाट आएर भन्यो।
छोराले गाली गर्नुभयो? ए
अनि बुहारी डराएर गएन, अनि म गएँ।
ए कुन चर्चमा जानुभयो नि हजुर सुरुमा?
अनि सुरुमै त्यही पोखरा क्रिस्चियन मण्डलीमै गएको म हजुर।
ए सुरुदेखि त्यही चर्चमा हुनुहुन्छ।
अनि त्यहीँ गएँ। अनि त्यहाँबाट म धेरै पूजापाठ गर्थेँ हिन्दूमा आउँदाखेरि।
खास किन चर्च जानुभएको नि हजुर?
म के गरेर भन्दाखेरि
कसैले फकाएर हो कि पैसा पाएर हो कि?
होइन, मलाई कस्तो लाग्थ्यो नि, मलाई धेरैजना आउँथे होइन, सुसमाचार सुनाउँथे, तर म धेरै पूजापाठ गर्थेँ होइन, एकदम पूजाको भक्ति थिएँ। अनि पहिला त कतिले सुसमाचार यहोवाको सुनाउन आउँथे, कहिले अब हाम्रो टोलको त्यो एउटा मुना दिदी भन्ने आउनुहुन्थ्यो, उहाँले सुसमाचार सुनाउँथ्यो। तर मैले सुने पनि एउटा कानले सुने एउटा कानले उडाउँथेँ, विश्वास गर्थेन। र पनि एक दिन मैले धेरै एकदम पूजापाठ गर्ने, एकदम भक्ति, ए बिहान उठेर पूजापाठ गर्ने, नुहाइधुवाइ गरेर पुरा त्यो बुहारी जस्तो, सासू पनि बुहारी जस्तो गर्थेँ। त्यहाँ खै अब त्यस्तो गर्नु मन लाग्थ्यो, अब त्यही पाप क्षमा होला भनेर, पाप क्षमा हुन्छ भनेर त्यस्तो गर्थेँ होइन।
खास किन त्यस्तो पूजाआजा गर्नुहुन्थ्यो नि हजुर? मन मात्रै लाग्ने? ए
सायद अब त्यस्तो गर्दा मलाई एक दिन के भयो भने धेरै पूजापाठ गर्ने गर्दाखेरि एक दिन चाहिँ मलाई के भयो भने एकदम चोखो पानी फेरेर अनि त्यहाँबाट थालमा पुरो टिकाहरू पूजा थालहरू राखेर, त्यो अक्षताहरू राखेर, अनि फुलहरू राखेर एकदम धुपबत्ती लिएर एकदम मन्दिरमा अगाडि जाँदाखेरि मलाई के मनमा आयो भने के अरे हातमा धुपबत्ती लिएर छु, चोखो पानीहरू लिएर यस्तो थालमा लिएर बस्दाखेरि मलाई त्यो मूर्ति हेरेर मलाई के मनमा आयो भने साँच्चै नै के अरे यो मान्छेले बनाएको फोटो, मान्छेले त्यो बनाएर काठलाई कुदेर बनाएको यो दुर्गाको मूर्तिले बनाउलाई के शान्ति देला, के आशिष देला भनेर मेरो मनमा त्यस्तो प्रश्न आयो है। अनि त्यहाँबाट मलाई त्यस्तो आयो। अनि मैले त्यो दिनमा मैले त्यो धुपबत्ती त्यो पानी त्यत्तिकै राखेँ, के अरे उस पनि गरिनँ। अनि मैले भने मेरो श्रीमानलाई के अरे मैले सूर्यको बा भन्छु के अरे, अनि सूर्य बा मैले त अब यस्तो पूजा गर्दै मलाई यस्तो यस्तो मनमा भयो के न, ए म त यस्तो पूजापाठ यस्तो के अरे के घन्टी बजाउने पूजापाठ मलाई के धर्म कर्म मलाई केही विश्वास लाग्दैन भन्नुभयो उहाँले पनि होइन। अनि मैले भने अब म अब चर्च जान्छु भयो, म त के अरे यस्तो पूजा गरेर केही पनि हुँदो रहेछ भने। अनि तिमीहरू जाऊ त बुहारीहरू, मलाई यस्तो विश्वास लाग्दैन, तिमीहरू सासू बुहारीबाट जाऊ, म चाहिँ पछि पछि आउँछु भन्नुभयो उहाँले है।
ए सिधै जा भन्नुभयो?
हामी एकदम खुसीको साथ गइयो। अनि बुहारीले सुरुमा जेठी बुहारी जाँदाखेरि बुहारी त्यस्तो अब पछि हट्यो। अनि लास्टमा अनि म एक्लै गएँ। जाँदा जाँदा
ए बुहारी चाहिँ जान छोड्नुभयो, हजुर एक्लै जान थाल्नुभयो?
बुहारी चाहिँ जान हजुर। अनि त्यहाँबाट एक्लै जान गएँ। जान जति जान्छु जाने त्यति जाँदा त मैले गर नगरेसम्म मैले त्यति बुझ्दै थिएन।
बुझेको थिएन।
एकैछिन है, हजुर जानुभयो नि चर्चमा पहिलो दिनमा, त्यो पहिलो दिनमा जाँदाखेरि केही अनुभव गर्नुभयो कि नयाँ केही नौलो अथवा केही?
हजुर हजुर। के अरे अलिक त्यहाँ जाँदाखेरि अलिक छुट्टै महसुस भयो। अझ पूजा भने धेरै अलिक मन छुट्टै हुँदो रहेछ कि त्यहाँ गएपछि परमेश्वरको आत्माले चाहिँ हामीलाई यो पूजापाठ भन्नेहरू केही रहेनछ भन्ने त्यो छुट्टै महसुस भयो जाँदाखेरि, त्यस्तो भयो।
ए
अनि मलाई धेरै पूजापाठ गर्दाखेरि तपाईँलाई मैले बोल्न त जान्दिनँ है, के अरे पहिला मलाई हेराउने चलन गर्दाखेरि मलाई हेराउँदाखेरि के भन्यो, तिमी त तपाईँको श्रीमती होइन 3 वर्षदेखि बाँच्नुहुन्न भनेर लगाइदियो हेराउँदाखेरि मलाई।
ए कसलाई? ए हजुरको श्रीमान चाहिँ
अनि त्यो हेराउने होइन, श्रीमानले होइन, हेराउने मान्छेले
हजुर आफै 3 वर्षभन्दा बाँच्नुहुन्न भनेको?
बाँच्न भनेर भनेको। अहिले मैले साँच्चै नै त्यो मान्छेले भन्दाखेरि मैले झन् परमेश्वर सत्य परमेश्वरलाई पाएँ मैले।
ए
त्यसरी चर्च जाने गरेँ। अनि त्यहाँबाट मलाई जाँदा जाँदा परमेश्वरले एकदम मलाई जति बिरामी भए पनि म कति बिरामी भइरहेको थिएँ, अनि त्यहाँ त्यो बिरामीबाट परमेश्वरले एकदम मलाई छुटकारा दिनुभएको छ होइन। के अरे अहिले यो अवस्था छ परमेश्वरले मलाई सम्हाल्नु भएको छ। कति परिवार अहिले परिवार नभए तापनि म एक्लै भए तापनि मसँग मेरो परमेश्वर हुनुहुन्छ भने धेरै महसुस हुन्छ मलाई। मेरो जस्तो दुःख कष्टमा पनि मलाई परमेश्वरले एकदम सम्हाल्नु भएको छ। कहिले त लाग्छ म एक्लै छु, परिवार भयो भने म एक्लै जस्तो भएको जस्तो हुन्छु, तर मलाई परमेश्वरले कति के गरेर सम्हाल्नु भएको छ होइन। कति मेरो पाइलाहरू सिमरनबाट जोगाउनु भएको छ। किनभने कहिले कहिले त्यस्तो महसुस हुन्छ। परमेश्वरलाई एकदम धन्यवाद छ यो अवस्थामा अनि परमेश्वरले मलाई जीवन दिएर राख्नुभएको छ। अब मैले परमेश्वरलाई पाएर एकदम साँच्चै नै यो संसारका कुरा केही पनि रहेनछ, एकदम व्यर्थको रहेछ भन्ने जस्तो एकदम फिल हुन्छ मलाई। मलाई संसारको यो परिवार पनि के रहेछ त नि, अझ परिवार पनि साँच्चै नै जीवनमा भइन्छ, संसारमा भइन्जेल मात्र रहेछ। यही परिवारले कति यिनीहरूको मायाले हामी बाँच्दो रहेछौँ होइन, यिनीहरूको मायाले हामी केही पनि हुँदो रहेछ भन्ने त्यो महसुस हुन्छ। आज साँच्चै नै परमेश्वर बाहेक त हामीलाई कसैले पनि माया गर्दो रहेछ।
कति मान्छेहरू चाहिँ बिमार भएर सन्चो भएर विश्वास गर्छन्, हजुरको त्यस्तो केही भयो कि भएन?
हजुर
खालि हजुरले शान्ति आनन्द मात्रै पाउनुभयो कि अथवा बिमार पनि सन्चो भयो अथवा परमेश्वरले के काम गर्नुभयो?
हजुर। मेरो जीवनमा परमेश्वरले त्यो बिमारी हुनुबाट नि तपाईँले उहाँले निको पार्नुभयो होइन।
ए
बिरामी अब यस्तो बिरामी बेसी थलो पऱ्यो बिरामी त हुन्थेन, त्यस्तो अब यस्तो पेट दुख्ने या त खाना खाने खाना पनि नरुच्ने त्यस्तो त्यस्तो भइरहेको थियो, ज्वरोहरू कति हुन्थ्यो। तर बेसरी बिरामी भएर म थलो परेर गएको त होइन, किनभने मलाई आफसे आफ मलाई उहाँ त्यस्तो जानु मन लाग्यो, म चर्च जान्छु नै भनेर त्यस्तो मनमा त्यस्तो अठोट भएर म आफै गएको होइन। कसैले सुसमाचार हिँड जाम भनेर कर लगाएको नि होइन, मेरो आफसेमा आफैलाई मलाई जानु मन लाग्यो। म धेरै एउटा धेरै मूर्ति पूजा गरेको कारणले मैले साँच्चै नै मैले परमेश्वरको विरोधमा मैले धेरै के अरे परमेश्वरलाई छोडेर होइन, उहाँले गरेको सृष्टिलाई मैले पुजेको कारणले होइन, अब उहाँले मलाई त्यस्तो मनमा आयो, उहाँले म त्यसरी परमेश्वरलाई जान सकेँ। के अरे आज परमेश्वरले मलाई यहाँसम्म यो उमेरसम्म मलाई उहाँले सुरक्षा राख्नुभएको छ र परमेश्वर बाहेक कोही पनि रहेनछ, के अरे बाटो सत्य र जीवन दिने प्रभु येशू मात्रै हुनु रहेछ भन्ने मलाई एकदम विश्वास लाग्छ।
अनि चर्चमा गएपछि चर्चको मान्छेहरू तपाईँले कस्तो देख्नुभयो नि?
हजुर।
साँच्चै अरू मान्छेहरू जस्तै देख्नुभयो कि अथवा उनीहरूको व्यवहार फरक देख्नुभयो कि अथवा कस्ता कस्ता मान्छेहरू हुँदो रहेछन् जस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ हाम्रो संसारिक मान्छे परमेश्वरलाई नपाएको मान्छे र हाम्रो मण्डलीको हाम्रो परमेश्वरलाई पाएको मान्छे धेरै फरक देखेँ मैले।
के के फरक देख्नुभयो?
किनभने उहाँले एकअर्काले वास्ता गर्ने होइन, प्रेम गर्ने, अनि एकअर्का को बिरामी भएको छ होइन, को कस्तो छ भने उहाँले एकदम धेरै खोजी गर्ने, उहाँको एकदम प्रेम गर्ने, उहाँहरू एकअर्काको लागि प्रार्थना गर्ने त्यो मैले देखेँ। आफ्नो परिवारमा पनि त्यो माया प्रेम मैले देखिनँ कि हाम्रो मण्डली हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीमा जस्तो हाम्रो परिवारमा त्यो प्रेम मैले देखिनँ कि उहाँको प्रेम एकदम
हजुरले सुसमाचार सुनाउनुहुन्छ कि हुन्न नि?
सुनाउँछु मैले।
हो, हजुरले सुसमाचार सुनाएर कतिजना जतिलाई चर्चमा ल्याउनु भयो अथवा विश्वास गर्नको निम्ति सहायता गर्नुभयो?
हजुर हजुर। सुसमाचार त मैले धेरैलाई सुनाएको छु। मैले मेरो पाएको जीवनमा म किन प्रभु सत्य हुनुहुन्छ भनेर मैले धेरैलाई सुसमाचार सुनाउँछु। मैले सुसमाचार सुनाउँदा म जहाँ गएर अब सुसमाचार सुनाएँ नि धेरै मलाई विरोध गर्ने।
ए को कोले विरोध गरे नि हजुरको?
अब त्यही टोल छिमेकीले अब धारा पालिनको अब मैले अब परमेश्वर बाहेक मैले कसैले अरू कुरा त गर्दिनँ। अनि ए फलाना त फलानाको आमा त धारा आए पनि खालि प्रभुको मात्रै कुरा गर्छ भने कति मैले भने, दाइले भन्नुभयो तैँले खालि परमेश्वरको मात्रै भाषण छाँट्छस् भन्नुहुन्छ दाइले।
अनि ठिकै छ, मेरो भाषण भयो भने जेसो मैले पाएको कुरा म भन्छु, म कसैले छेक्न सक्दैन मैले भन्थेँ होइन। मैले कति दिदी बहिनीहरूलाई पनि मेरो हाम्रै मण्डलीलाई लान नसके तापनि मैले कतिलाई सुसमाचार सुनेर तिनीहरूले धेरैमा भेट भएर तपाईँले हामीले सुनाएको सुसमाचार हामीले परमेश्वरलाई पाएका छौँ भने होइन। दुई तिनजनालाई मैले देखेँ। के अरे तपाईँले हामीलाई सुसमाचार आउँदैन।
हजुरलाई बाइबल पढ्न आउँछ? आउँदैन।
हजुर, मैले सिर्फ सुनेको भरले अनुसारले म त परमेश्वरलाई विश्वास गर्छु।
ए,
त्यही भएर म कति
घरमा बाइबल अध्ययन गर्नको निम्ति परिवारको अरू सदस्यलाई पढिदिनुहोस् न भन्नुहुन्छ कि हुन्न? तपाईँले पढिदिनुहुन्छ अरू सदस्यले?
भन्छु अब भने मैले त भन्छु, अब कहिले नातिनीले पढिदिन्छ, अब बुहारीहरू छोराहरूले त पढ्दैनन्, छोराहरूले त पढ्दैन,
ए, भनेपछि उहाँहरूले विश्वास गर्नुहुन्न होइन?
अब सुन्दैनन्।
के भन्नुहुन्छ उहाँहरूले? यो विदेशी धर्म हो भन्नुहुन्छ, नराम्रो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन, त्यस्तो भन्दैन। त्यो भन्नाले ए मलाई झ्याउ लाग्यो भन्छन्, ए आमा पनि के भन्ने भन्छन्। अरू कहिले बुहारीहरूलाई पढ न भन्दाखेरि यो तिमीले टिभी हेर्ने भन्दा बरु एकछिन बाइबल पढेर सुनाइदेऊ न, के भएर परमेश्वर जति बाइबल पढ्यो परमेश्वरले आशिष दिनुहुन्छ, यो टिभीले के दिन्छ र तिमीहरूलाई, यो टिभी हेरेर समय बिताउँछौ भनेर भन्दाखेरि हे झ्याउ लाउँछ तिमी नखराउनु त भनेर भन्छन्। मलाई दुःख लाग्छ, के गर्ने, आफूले पढ्नु नजानेपछि अर्कोलाई गुहार यस्तै रहेछ भन्छु। अनि के गर्ने अब, कहिले मन लाग्यो भने पढिदिन्छन्। अब तिनीहरूलाई अब टिभीतिर भन्दा बाइबलतिर टिभीतिर ध्यान गर्छन्। अब मैले अब तपाईँसँग झुटो हजुर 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 अब त
होइन, यो हजुरको मात्र होइन, धेरैको समस्या हो यो। चर्च गइराख्ने मान्छेहरू पनि बाइबल अध्ययन प्रार्थनाभन्दा बढी अरू मनोरञ्जनमा त्यस्तो मन जान्छ।
हजुर हजुर
त्यसमा तपाईँ दुःख पिर नगर्नुहोस्, तपाईँले आफ्नो विश्वास चाहिँ जोगाउनुहोस्, त्यो चाहिँ मेरो सल्लाह हो।
हजुर हजुर।
अनि परमेश्वरबाट के आशा गर्नुभएको छ नि हजुरले? प्रार्थना गर्दाखेरि के माग्नुहुन्छ?
म त प्रार्थना गर्ने बेला त अब के गर्ने, मेरो परिवार सबै प्रभु बाँच्न सकुन् होइन, मैले पाएको परमेश्वरलाई यिनीहरूले मेरो परिवारले पाउन सकुन् होइन, यिनीहरू पनि उद्धार पाउनु भनेर प्रार्थना गर्छु। र हाम्रो वरिपरि छिमेकीहरू, हाम्रा देश विदेशमा हुनेहरू पनि परमेश्वरसँग बाँच्न सकुन् भन्ने त्यो प्रार्थना गर्ने। र हाम्रो मण्डली परिवारलाई पनि एकदमै के अरे उहाँलाई पनि एकदम सुरक्षा होस्, उहाँलाई परमेश्वरको असल बुद्धि र ज्ञान उहाँहरूले दिनुभएको छ नि। अनि
हजुरले कुनै दर्शन देख्नु भएको छ कहिले परमेश्वरले दिनुभएको?
त्यस्तो दर्शन त पाएको छैन मैले, देखेको छैन।
ए, देख्नु भएको छैन। हजुरले बाइबलको वचन सुन्छु भन्नुभएको छ, सुनेर चाहिँ अगाडि बढ्नु भएको छ भन्नुभएको छ नि, कुनै पद तपाईँलाई याद छ बाइबलको?
हजुर याद त गर्छु भन्छु कि अब त्यस्तो दिमाग बोधो बसी अब त्यति यादै आउँदैन।
ए, भनेपछि हजुरको पढाइ लेखाइ छैन।
हजुर छैन।
हजुरको घर कहाँ नि पहिला पुरानो घर?
हजुर पहिलाको घर त अब श्रीमान घर त उता ए नामै जान्दैन कि उता गुल्मी भन्दा नि उतै टाढै।
ए, विकट ठाउँमा छ।
हजुर विकट ठाउँमा छ। अब माथि मेरो रिठेमानी।
अनि माइत रिठेपानी।
हजुर
ए, यहीँ लेखनाथको।
हजुर
अब हजुर जस्तै कति पढाइ लेखाइ नभएका संसारभरि रहेका दिदीबहिनीहरू धेरै हुनुहुन्छ, हजुर एक्लै हुनुहुन्न, धेरै हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूले हाम्रो च्यानल हेर्नुहुन्छ लाइफ न्युज, उहाँहरूलाई केही सल्लाह दिन चाहनुहुन्छ?
ठिकै छ। सबैजनाले यसरी सङ्गतिमा उहाँलाई एकदम तिर्खा होस् होइन, उहाँले एकअर्काको देशको निम्ति मण्डलीको निम्ति उहाँले प्रार्थना गर्न सक्नुभएको होस्। हाम्रो अब यही हो, हाम्रो प्रार्थना नै शक्तिशाली हतियार हो होइन। हामीले के गर्न सक्छौँ र एकअर्काको दुःखमा हुँदाखेरि प्रार्थना गरिदिने, उहाँलाई सम्झने, हाम्रो मण्डली परिवारहरू दिदीबहिनीहरू यस्तो हुन सक्नुभएको होस् भन्ने आग्रह गर्दछौँ। परमेश्वरले आशिष दिनुभएको होस्। हाम्रो प्रार्थना यही हो र हाम्रो परमेश्वरलाई एकदमै यही सल्लाह यही छ।
मेरो सल्लाह यही छ। अनि हजुरको कुनै प्रार्थनाको विषय छ भने भन्नुहोला, किनभने हाम्रो दर्शकहरू कति पास्टर अगुवाहरू पनि हुनुहुन्छ, उहाँले तपाईँको निम्ति प्रार्थना गर्न सक्नुभएको होस्।
हजुर हजुर हजुर
कुनै विषय छ, कुनै इच्छा छ प्रार्थनाको निम्ति?
प्रार्थना त अब त्यही हो, मेरो परिवारले यो सत्य परमेश्वरलाई पाउन सकुन् भनेर प्रार्थना गरिदिनु भन्ने आग्रह गर्दछु। अनि हाम्रो कति अब मेरो श्रीमानले कति उहाँले कति सुनेर पनि अबुझ जस्तो गर्नुहुन्छ, उहाँले पनि एकदम परमेश्वरलाई पाउन सक्नुभएको छ भनेर प्रार्थना गरिदिनु होला। र मेरो परिवारमा यति सबै परिवार एकता भएर होइन, एउटा परमेश्वरमा नजिक भएर एउटा परमेश्वरको तिर्खा हुने परिवार हुन सकुन् भनेर उहाँले प्रार्थना गरिदिनु होला भन्ने यही हो मेरो आग्रह, यही छ।
धन्यवाद दिदी, हजुरको छोटो जीवन गवाही र हजुरको अनुभव लाइफ न्युज च्यानलमा सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।
त दर्शकवृन्द, तपाईँले भर्खरै एकजना दिदीको गवाही र उहाँको अनुभव सुन्नुभयो।
साँच्चै नै उहाँ जस्तै धेरै दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू एक्लै प्रभु येशू ख्रीष्टको पछाडि हिँड्नुभएको छ। उहाँले आफ्नो विश्वास जोगाइराख्नु भएको छ र उहाँहरूको हृदयमा, मानसपटलमा एउटा बोझ के छ भने उहाँहरूको परिवारले पनि परमेश्वरलाई विश्वास गर्नुभएको होस्। त्यसकारणले यदि तपाईँले विश्वास गर्नुभएको छैन र तपाईँको आमा, दिदी, बहिनीहरूले यसरी चाहिँ बोझ उठाउनु भएको छ कि तपाईँहरूले पनि विश्वास गर्नुभएको होस् भनेर, प्लिज यसलाई चाहिँ तपाईँहरूले सिरियसली लिनुहोला है। किनभने अहिले त उहाँ दिदी जस्तै यस संसारमा हुनुहुन्छ, भोलि उहाँहरू यस संसारमा नहुँदाखेरि उहाँहरूको इच्छा के तपाईँहरूको निम्ति एउटा कहिले पनि नमेटिने, के तपाईँले आफूलाई क्षमा गर्न नसक्ने त्यस्तो अवस्था आउला भनेर नआउला भनेर हामी सोच्न सकिन्न। त्यसकारणले विचार गर्नुहोला उहाँहरूको निम्ति र आफ्नो निम्ति, विशेष गरेर तपाईँहरू आफ्नो निम्ति पनि विश्वास गर्नुहोला र यो अपुरो परिवारलाई पुरो गर्नको निम्ति पनि यदि तपाईँ पास्टर अगुवाहरू हुनुहुन्छ भने प्रार्थना गरिदिनु होला र उहाँको प्रार्थनाको विषय तपाईँहरूले सुन्नुभएको छ, प्रार्थना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यति भन्दै आजको यो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोमा विभिन्न जीवन गवाही र यस्तै यस्तै प्रस्तुतिहरू लिएर उपस्थित हुने नै छु। अहिलेलाई बिदा दिनुहोस्। जय मसीह।